Hello guys, welcome to my new vlog. आज चाहिँ हामी मार्केटतिर जाँदैछौँ मोबाइलमा रिचार्ज गर्न। अनि हिजो सेलेरी बुझेको पैसा चाहिँ नेपालमा पठाउनलाई जाँदैछौँ। दाइ यहाँ अघि अघि हुनुहुन्छ। अब चाहिँ हामी सिधै यहाँबाट बस समात्छौँ अनि बस दुईवटा चेन्ज गर्नुपर्छ। पहिलो चाहिँ बस चढ्ने अनि दोस्रो बस चढ्ने अनि बल्ल त्यहाँ पुगिन्छ। अनि यहाँको मान्छेले चाहिँ श्रीलङ्काको दाइले चाहिँ हामीलाई सिम दिएछ। हाम्रोमा सिम थिएन, सिम त थियो रिचार्ज थिएन। ल अब चाहिँ हामी हिँड्ने हो। बाहिरको मौसम यस्तो छ है। अनि यहाँको चाहिँ एयरपोर्ट चाहिँ यति नजिकै छ कि, यति नजिकै छ, जतिखेर नि एरोप्लेन उडेको उडै गर्छ। अहिले चाहिँ म यहाँ गाडीमा चढिसकेँ। अनि यताको यिनी गाडीहरू चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ पैसा यो कार्ड देखाइदिएपछि चाहिँ यहाँ एउटा मेसिन छ। अनि यहाँ चाहिँ टक्क कार्ड बनाउने हो। अनि कार्ड देखाइदिएपछि चाहिँ भइहाल्छ, पैसा दिन पर्दैन, कार्ड देखाइदिए मात्र नि हुन्छ। अहिले चाहिँ हामी ओर्रे झऱ्यो गाडीबाट। अनि झर्न त झऱ्यो, अलि पर अर्कै रोडमा आइयो के। अब फेरि अलि टाढा आइयो, अब फेरि जान पर्ने भयो फर्केर चोकमा जानुपर्छ एउटा। अनि त्यसपछि बल्ल त्यहाँबाट गाडी समातेर फेरि जाने। धन्न हामीलाई चाहिँ तिनवटा गाडी चेन्ज गर्न परेन, दुईवटा गाडी चेन्ज गऱ्यो हुने भयो। यहाँ मैले म्यापमा हेरेको एउटा गाडी चाहिँ यो बस स्टपबाट चाहिँ यहाँबाट चाहिँ जाँदो रहेछ त्यो हामी जान लागेको ठाउँमा। त्यही भएर चाहिँ अब यहाँ चाहिँ 30 मिनटमा चाहिँ यहाँ आउँछ, त्यसपछि गइन्छ हामी। अनि यो चाहिँ बस स्टपमा कुन कुन गाडी आउँछ भनेर चाहिँ यहाँ लेख्दो रहेछ। यहाँ 243 3 अनि 330 अनि 605को गाडी चाहिँ यहाँ आउँदो रहेछ। अहिले चाहिँ हामी यहाँ मार्केटमा आयौँ। अनि यहाँ चाहिँ मैले चाहिँ अहिले सिम निकालिसकेँ, सिमहरू निकाल्लो। यहाँको चाहिँ डिजे भन्ने सिम चाहिँ सस्तो रहेछ के। अनि 3 महिनाको लागि 28 ले, नेपालमा भन्दा नि धेरै नै सस्तो। नेपालको 2 वर्षको हाल्ने भए त्यही लगभग 6000 रुपियाँ नेपाली 2 वर्षको लागि। अहिले चाहिँ दाइले किन्नुभयो। अनि दाइले चाहिँ 3 महिनाको 28 रुपियाँ तिर्नुभयो। अनि मैले चाहिँ 1 वर्षको हाल्छु भनेको थिएँ, तर बन्द भयो के त्यहाँ पैसा बुझाउने ठाउँ। अलि 1 महिना चलौ त्यसपछि आऊ भनौँ। अनि त्यसपछि चाहिँ अब 1 महिनापछि आउने। अब चाहिँ हामी यहाँबाट पैसा साट्ने ठाउँमा जान्छौँ। ए पैसा साट्ने भन्दा नि पैसा पठाउने। यो ठाउँ चाहिँ मोबाइलका जुन सिम चाहिए नि यहीँ आयो हुँदो रहेछ। सिम निकाल्ने सिकाल्ने रिचार्ज हाल्ने सबै ठाउँ चाहिँ यो रहेछ यहाँ रोमानियाको। यो महलमा चाहिँ निस्किँदो रहेछ। भेरेन्डा भन्ने महलको नाम छ। यहाँ चाहिँ टक्क सबै पाइँदो रहेछ कि सिमहरू। रेल जाँदैछ छुक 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 छुक। अनि यिनी यहाँ प्याला प्याला झोलाहरू बोकेका छन् नि, यिनी जति पनि छन् यी सबै नेपाली हुन् कि। यिनी काम चाहिँ सबै धेरै जस्ता नेपालीले गर्दो रहेछन् कि। यिनी डेलिभरीको काम चाहिँ जति भेट्टे छन् धेरै जस्ता नेपालीमा मात्र भेट्टे छन्। साइकलमा होस्, स्कुटीमा होस्, बाइकमा होस्, सबैमा डेलिभरी गर्छन्। अनि यहाँ चाहिँ स्कुटी हुँदै चलाउने डेलिभरी गर्नेको चाहिँ यस्तो हुँदो रहेछ कि कभर लागेको हुँदो रहेछ, त्यहाँ हात हाल्ने अनि ह्यान्डल समात्ने हो, यस्तो हुँदो रहेछ कि फर्मवाला। मस्त।
कताबाट अरे मान्छे होइन?
यहाँ टाउन यता जाने मान्छे ल। अनि यहाँका नेपाली मार्केट, यो नेपाली मार्केट हो, यी यस्तै हुन्। ऊ त अब रोमानियाको भयो, ऊ आफ्ना देशका झन्डा राख्छन्। अनि यता पनि ऊ झन्डा नेपाली भनेपछि त्यो नेपालीको वाला भयो। यसरी राखेका हुन्छन् कि त्यति धेरै ठुल्ठुलो नै हुँदैन, ठिक्क ठिक्कको राखेको हुन्छ। अनि यहीँ आउने सामानहरू किन्ने, अरू त धेरै केही उसै भएन, टेन्सनै भएन। मस्त। यो पुरै बिल्डिङभरि आफ्ना देशका राखेका छन्। अहिले चाहिँ हामी अब पुरै जे जे किन्न थियो सबै किन्यौँ। अनि पैसा चाहिँ यहाँ एकजना नेपाली भेटे, अनि तिनले चाहिँ आफ्नो यिनीलाई रोमानियन पैसा चाहिएको रहेछ, अनि हामीलाई चाहिँ नेपाली पैसा चाहिएको। अनि तिनीसँग चाहिँ नेपालबाट नेपालमा पैसा पठाएर चाहिँ ट्रान्सफर गरेर चाहिँ काम बन्यो। अनि यहाँको 25 ले लगभग 800 जति हामीलाई एक्स्ट्रा तिर्न पर्थ्यो, नेपाली 800 जति, 800 1000 जति, त्यो चाहिँ अब फाइदा भयो।
तिनलाई पनि फाइदा भयो, तिनलाई पनि अब चाहिएको, हामीलाई पनि चाहिएको। त्यही भएर चाहिँ अब काम पनि बन्यो हाम्रो। अब हामी चाहिँ यहाँ अब हाम्रो गाडी आउने ठाउँ स्टप चाहिँ त्यहाँ हो। अनि जाने त यताबाट हो, यताबाट त्यहाँ जाने हो। अनि त्यसपछि चाहिँ गाडीमा चढ्ने अनि निस्किने यहाँबाट।